बागमती प्रदेश प्राकृतिक सौन्दर्य, ऐतिहासिक धरोहर र सांस्कृतिक विविधताले भरिएको भूमि, जहाँ हिमालको काखबाट संस्कृति बग्छ र परम्पराले पर्यटनलाई जीवन्त बनाउँछ। पर्यटनका नयाँ सम्भावना, लुकेका गन्तव्यहरू, स्थानीय स्वाद, संस्कृति र समुदायका कथाहरू सबै एकै ठाउँमा। बागमती प्रदेशका पर्यटन गतिविधि, योजना, अनुभव र सम्भावनाको उजागर अब रेडियो नेपालमा बागमती पर्यटन डायरीका साथमा। बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयको सकारात्मक प्रयास, पर्यटन प्रवर्धन, संस्कृति र सम्भावनाको यात्रा। नमस्कार, कार्यक्रम बागमती पर्यटन डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राधा ढुङ्गाना। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मार्फत प्रसारण हुने बागमती पर्यटन डायरी कार्यक्रमको आज हामी 16औं अङ्कमा आइपुगेका छौँ। पर्यटन, संस्कृति र प्राकृतिक सम्पदाले समृद्ध बागमती प्रदेशभित्र रहेका विविध पर्यटकीय गन्तव्य, ऐतिहासिक सम्पदा, धार्मिक स्थल, प्राकृतिक सौन्दर्य र स्थानीय कला संस्कृतिलाई चिनाउन तथा प्रवर्धन गर्न बागमती प्रदेश सरकार अन्तर्गतको संस्कृति तथा पर्यटन मन्त्रालयले यो कार्यक्रम उत्पादन गरेको हो। प्रदेशभित्रको पर्यटन सम्भावनालाई उजागर गर्दै पर्यटन प्रवर्धन, प्रचार प्रसार तथा पर्यटन मार्फत आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रदेश प्रसारण मार्फत एफएम 100 मेगाहर्जमा तथा रेडियो नेपालको अनलाइन radionepalonline.com बाट तपाईँले बागमती पर्यटन डायरी हरेक हप्ताको आइतबार अपराह्न 4:30 बजेदेखि 4:55 बजेसम्म करिब आधा घण्टाको अवधिमा नियमित रूपमा सुन्न सक्नुहुन्छ।
अब लागौं आजको कार्यक्रमको विषयतर्फ। बागमती प्रदेश सरकार अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयले बागमती पर्यटन विकास रणनीतिक योजना 2025-40 तयार पारेको छ भने नयाँ गन्तव्यको खोज अनुसन्धान तथा त्यसको प्रवर्धनका कामहरू अघि बढाइरहेको छ। आज हामी मन्त्रालयले गरिरहेका मुख्य काम तथा गतिविधिबारे जानकारी दिँदैछौँ। बागमती प्रदेश समृद्ध इतिहास, अद्वितीय संस्कृति र अनुपम प्राकृतिक सौन्दर्यले भरिपूर्ण भूमि। यहाँका मठ मन्दिर, सम्पदा, पर्व, संस्कृति, कला र जीवनशैलीले नेपाललाई विश्वसामु चिनाउने महत्त्वपूर्ण आधार तयार पारेका छन्। यही सांस्कृतिक धरोहरको संरक्षण, प्रवर्धन तथा पर्यटन क्षेत्रको विकास मार्फत प्रदेशको समृद्धि यात्रालाई गति दिन निरन्तर सक्रिय छ बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय। परम्परा र आधुनिकताको सन्तुलन कायम गर्दै संस्कृति संरक्षणदेखि पर्यटन प्रवर्धनसम्मका विविध कार्यक्रम मार्फत मन्त्रालयले प्रदेशको पहिचानलाई थप मजबुत बनाउँदै आएको छ। चालु आर्थिक वर्ष मन्त्रालयले संस्कृति संरक्षण, पर्यटन पूर्वाधार विकास, धार्मिक तथा ऐतिहासिक सम्पदाको पुनर्निर्माण, पर्यटन प्रवर्धन तथा स्थानीय समुदायको सहभागिता अभिवृद्धि जस्ता विभिन्न क्षेत्रमा उल्लेखनीय पहल र कार्यक्रमहरू सञ्चालन गरेको छ। यी कार्यक्रमहरूले प्रदेशको सांस्कृतिक सम्पदा जोगाउने मात्र होइन, पर्यटन उद्योगलाई सशक्त बनाउँदै स्थानीय अर्थतन्त्रलाई समेत चलायमान बनाउने लक्ष्य राखेका छन्। मन्त्रालयले आफ्ना कार्यक्रमहरूलाई कानुनी आधार प्रदान गर्न प्रदेश पर्यटन ऐन 2078, प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 लगायत विभिन्न ऐन तथा कार्यविधिहरू कार्यान्वयन गर्दै आएको छ। त्यसैगरी पर्यटन पूर्वाधार विकासलाई व्यवस्थित बनाउन पर्यटन पूर्वाधार हस्तान्तरण तथा सञ्चालन कार्यविधि 2081, पर्यटन सेवाको गुणस्तर सुनिश्चित गर्न पर्यटन यातायात विद्युतीय सवारीको गुणस्तर सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2082 तथा कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन कार्यक्रम कार्यान्वयन मार्गदर्शन 2082-83 लागू गरिएको छ। यसका साथै प्रदेशका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको व्यवस्थापनलाई संस्थागत बनाउने उद्देश्यले नवबुद्ध क्षेत्र विकास समिति गठन आदेश 2082 तथा त्रिभुवन पार्क सञ्चालन तथा व्यवस्थापन समिति गठन आदेश 2082 समेत जारी गरिएको छ। मन्त्रालयले वर्तमान कानुनी व्यवस्थालाई अझ सुदृढ बनाउँदै नयाँ नीतिगत तथा कानुनी संरचना निर्माणको दिशामा पनि काम गरिरहेको छ।
यस अन्तर्गत प्रदेश कला संस्कृति तथा सम्पदा संरक्षण सम्बन्धी विधेयक 2082, प्रदेश पर्यटन ऐन 2078 संशोधन विधेयक 2082, प्रदेश सरकारी कामकाजको भाषा नियमावली 2082, प्रदेश संस्कृति तथा पर्यटन नीति 2082, प्रदेश पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान सम्बन्धी व्यवस्था तथा ऱ्याफ्टिङ स्कुल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 प्रस्तावित अवस्थामा रहेका छन्। त्यस्तै दीर्घकालीन विकासलाई मार्गनिर्देश गर्न मन्त्रालयले बागमती पर्यटन विकास रणनीतिक योजना 2025-40 तयार पारेको छ। यस रणनीतिलाई कार्यान्वयनमा लैजान वार्षिक कार्यक्रम कार्यान्वयन तथा अनुगमन योजना 2082-83 र वार्षिक खरिद योजना 2082-83 पनि कार्यान्वयनमा रहेको मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी बताउनुहुन्छ।
हामीसँग 15 वर्ष रणनीतिक योजना छ। त्यो योजनाको पहिलो 5 वर्ष कार्यकाल हामी अहिले कार्यान्वयन गरिरहेका छौँ। त्यसले भन्छ हामी पर्यटनमा अब विविधीकरण गर्न गइरहेका छौँ। हामी पर्यटनका पूर्वाधारहरू सुधार गर्दैछौँ। यही वर्ष हामीले पर्यटन क्षेत्रका 2254वटा पूर्वाधारहरू निर्माण गर्दैछौँ। झन्डै 3 अरब रकमको पूर्वाधार सुधारमा, पर्यटन क्षेत्रको मात्रै पूर्वाधार सुधारमा हामी लगानी गरिरहेका छौँ। त्यसैले पहिलो फेज हाम्रो पर्यटन क्षेत्रको विविधीकरण र यसको पूर्वाधार सुधार नै हो। र दोस्रो 5 वर्ष जो 2030 देखि 35लाई हामीले यसको एकीकरण र डिजिटलाइजेसन भनेर भनेका छौँ। त्यस कारणले हामीले सुरुवात गरेका हाम्रा पर्यटनका विविध आयामहरूलाई त्यसलाई एकीकरण गर्दै आन्तरिक र बाह्य पर्यटकहरूका लागि एउटा डिजिटलाइजेसनबाट अथवा सूचना र प्रविधिको सहयोगबाट त्यसको प्रचार प्रसार गर्ने, त्यसलाई व्यापकता दिने र पर्यटनहरूलाई आह्वान गर्ने कुरा छ। र थर्ड फेजमा गएर यसको व्यावसायिक प्रगतिका लागि सक्षम नेतृत्व विकास गर्ने र दिगोपनामा जोड दिने कुरा हामीले गरिरहेका छौँ। त्यस कारणले हामीले यो तीनटा आयाममा बागमती प्रदेशको पर्यटनलाई प्रवर्धन गर्न गइरहेका छौँ। यो तीनवटै सेक्टरमा हामी यस्ता सङ्घ संस्थाहरूको भरपूर सहयोग लिइरहेका छौँ। यही वर्ष पनि हामी भिटोप नेपालसँग एउटा कार्यक्रममा सहकार्य गर्दैछौँ। हामीसँग थुप्रै कार्यक्रमहरू छन्, पूर्वाधार सुधारदेखि लिएर पर्यटन प्रवर्धनका थुप्रै कार्यक्रमहरू छन्। यहाँ काठमाडौँमा ठमेलमा हामीले एउटा हाम्रो पर्यटन सूचना केन्द्र स्थापित गरेका छौँ। सौरामा हाम्रो अर्को पर्यटन सूचना केन्द्र छ। त्यसले पर्यटकहरूका लागि सहजीकरण गरिरहेका छौँ। बागमती प्रदेशको मात्र होइन, नेपालभरिका पर्यटकका सम्भावनाहरूलाई हाम्रो सूचना केन्द्र मार्फत हामीले सहजीकरण गर्ने काम गरिरहेका छौँ। हामीले हाम्रा सबै सम्भावनाहरूलाई हाम्रो प्याराडाइज एप जो बागमती हामीले चाहिँ खोलेका छौँ, त्यो मार्फत, हाम्रो वेबसाइटहरू मार्फत, हाम्रो युट्युब च्यानलहरू मार्फत विदेशी र स्वदेशी पर्यटकहरूका लागि जानकारी गराउने काम पनि हामीले गरिरहेका छौँ। त्यसकारण हामी यो छिट्टै यही वर्ष भोटेकोशीमा बलेफी 5मा हामी ऱ्याफ्टिङ स्कुल पनि खोल्दैछौँ। किनभने जल यात्राको हिसाबले नेपाल विश्वको लगभग 1 नम्बरकै देशमा पर्छ, तर हामीसँग अहिले पनि त्यो जलयात्रा गराउने गाइडहरूको उत्पादन गर्ने औपचारिक संस्था हामीसँग छैन। त्यसकारण यो वर्ष हामी संघीय सरकारले निर्माण सम्पन्न गरेको बलेफी 5को पूर्वाधारमा ऱ्याफ्टिङ स्कुल खोल्न गइरहेका छौँ। त्यसको कानुनी प्रबन्ध लगभग अन्तिम चरणमा पुगेको छ। यही वर्ष भव्य एडभेन्चर फेस्टिभल सहित हामी त्यो स्कुल ओपनिङ गर्दैछौँ र विश्वका जलयात्रीहरूका लागि चाहिने रिभर गाइडहरू उत्पादन गर्ने प्रमुख थलोको रूपमा नेपाललाई बनाउन खोजिरहेका छौँ हामी। त्यसकारणले यस्ता कामहरूमा हामी तपाईँहरू जस्तो सङ्घ संस्थाहरूको सहकार्य अपरिहार्य हुन जान्छ। 5 वर्ष रणनीतिक योजना छ, त्यसमा आधारित भएर हामी योजना बनाउँदैछौँ। त्यसमा सङ्घ संस्थाहरू परिचालन गर्ने र पर्यटनको प्रवर्धन र यसको विविधीकरण र यसको सक्षम नेतृत्व उत्पादन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ।
संस्कृति तथा पर्यटन मन्त्रालयले अध्ययन, अनुसन्धान र अन्वेषण मार्फत प्रदेशको पर्यटन सम्भावनालाई उजागर गर्ने कार्यलाई निरन्तर अघि बढाइरहेको छ। फिचर लेखन तथा प्रकाशन, मूर्त तथा अमूर्त सम्पदाको अध्ययन, अनएक्सप्लोर्ड तथा अनक्लाइम्ड हिमालयहरूको रुट अन्वेषण तथा एक निर्वाचन क्षेत्र एक पर्यटकीय क्षेत्र अध्ययन कार्यहरू अघि बढाइएका छन्। त्यसैगरी संस्कृति, कला तथा सम्पदा संरक्षणका लागि धर्मग्रन्थ अभिमुखीकरण, चित्रकला कार्यशाला, रैथाने खाना तथा सांस्कृतिक महोत्सव, धार्मिक तथा सांस्कृतिक संस्थालाई सहयोग, प्रादेशिक ललित कला सम्मेलन, लोक भजन चुड्का र लोकदोहोरी प्रतियोगिता तथा मौलिक जात्राहरूको वृत्तचित्र निर्माण जस्ता कार्यक्रमहरू सञ्चालन गरिएका छन्। पर्यटन प्रवर्धन तथा विकासका लागि पर्यटन पूर्वाधार निर्माण, पर्यटकीय गन्तव्य प्रवर्धन, ग्रामीण पर्यटन, अपाङ्ग मैत्री पर्यटन, पर्यटन सूचना केन्द्र सञ्चालन तथा चितवन, नगरकोट र किर्तिपुर जस्ता प्रमुख गन्तव्यहरूको प्रवर्धनमा मन्त्रालय सक्रिय छ। यसका साथै साहसिक पर्यटन प्रवर्धनका लागि एडभेन्चर टुरिज्म फेस्टिभल, खेल पर्यटन, Langtang trail run, trekking peak आरोहण तथा ऱ्याफ्टिङ स्कुल सञ्चालन जस्ता कार्यक्रमहरू अघि बढाइएका छन्। यसको प्रचार प्रसारमा पनि मन्त्रालयले उत्तिकै कामहरू गरिरहेको सचिव सुवेदीको भनाइ छ।
हामी पर्यटनलाई आह्वान गर्छौँ, पर्यटकहरूका लागि पूर्वाधार बनाइदिन्छौँ, बाटोघाटो बनाइदिन्छौँ, पदयात्राहरू बनाइदिन्छौँ, तर निजी क्षेत्रबाट उनीहरूका लागि पुर्याउनु पर्ने सत्कार, सम्मान, सहयोग प्राप्त भएन भने पर्यटकहरू सधैँ नेपाल आइरहन्छन् भन्ने छैन। अहिले 10-12 लाख आइरहेको पर्यटकहरूलाई हामी 1 करोड पुर्याउने हाम्रो चाहिँ लक्ष्य राखिरहेका छौँ, तर हामीले त्यो पुर्याउने लक्ष्यलाई चाहिँ हामीले गर्ने काममा हामीले फेरि पुनर्विचार गर्न सकेनौँ। हाम्रो सम्मानमा, हाम्रो सहयोगमा, हाम्रो सहजीकरणमा, हाम्रा पूर्वाधार सुधारमा हामीले ध्यान पुर्याएनौँ भने ती पर्यटकहरू सधैँ नेपाल आइरहन्छन् भन्ने छैन। यस अर्थमा तपाईँ हाम्रो सहकार्य अपरिहार्य छ। सबै क्षेत्रमा हामीले ध्यान पुर्याउनु पर्नेछ। पूर्वाधार सुधार मात्रै गरेर पनि भएन, प्रवर्धनमा पनि हामीले गर्नुपर्नेछ, प्रचार प्रसारमा पनि जानुपर्नेछ। सरकारी क्षेत्र र निजी क्षेत्रको संयुक्त सहकार्यले मात्र यो सम्भव छ। हामी अब आउँदो वर्षको कार्यक्रम तयार गर्न गइरहेका छौँ। आउनुहोस्, तपाईँहरूसँग हामी सहकार्य गर्न हरपल तयार भएर बसेका छौँ।
पर्यटन प्रवर्धनका क्षेत्रमा पनि मन्त्रालयले विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न गरेको छ। पर्यटन व्यवसायमा आबद्ध महिला तथा युवालाई लक्षित उद्यमशीलता तथा क्षमता अभिवृद्धि कार्यक्रम, पर्यटन प्रवर्धनका लागि वातावरण सचेतना कार्यक्रम तथा पर्यटकीय तथा धार्मिक स्थलहरूमा स्वास्थ्य शिविर सञ्चालन जस्ता गतिविधिहरू पनि सम्पन्न भएका छन्। शिवरात्रिको अवसरमा चित्रसारी बाबा मन्दिरमा भजन प्रतियोगिता तथा स्वास्थ्य शिविर समेत आयोजना गरिएको छ। त्यसैगरी पर्यटन व्यवसायी र सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम, सिन्धुलीको कलाघर चुरियामाई सुरुङ मार्ग र चितवनको थारू संस्कृतिलाई समेटेर वृत्तचित्र निर्माण तथा चेपाङ छोनाम पर्व र लाखे नाच जस्ता लोपोन्मुख सांस्कृतिक गतिविधिहरूको संरक्षण तथा प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। चितवन हात्ती तथा पर्यटन महोत्सव, विश्व पर्यटन दिवस लगायत विभिन्न कार्यक्रमहरू सम्पन्न गरिएका छन् भने नेपालमै पहिलो पटक 24 जनालाई माउन्टेन बाइक गाइड लाइसेन्स प्रदान गरिएको छ। यसका अतिरिक्त विभिन्न सामाजिक तथा सांस्कृतिक सङ्घ संस्थासँग सहकार्य गर्दै सांस्कृतिक महोत्सव, जात्रा पर्व तथा नृत्यहरूको संरक्षण र प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रसँगको सहकार्यमा ग्याल्पो लोसार कार्यक्रम, शङ्खधर साख्वा प्रतिष्ठानसँग शङ्खधर साख्वा दिवस तथा सांस्कृतिक चलचित्र महोत्सव 2082 समेत सफलतापूर्वक सम्पन्न गरिएको छ। पर्यटनको व्यापक प्रचार प्रसारका लागि मन्त्रालयले बागमती पर्यटन डिजिटल अभियान सञ्चालन गर्दै डिजिटल मिडिया, सामाजिक सञ्जाल, रेडियो तथा टेलिभिजन मार्फत प्रदेशका संस्कृति र पर्यटन गतिविधिहरूलाई व्यापक रूपमा प्रसारण गरिरहेको छ। साथै अनलाइन तथा प्रिन्ट मिडिया प्रयोग गर्दै सम्भावनायुक्त पर्यटकीय गन्तव्यहरूको प्रवर्धनलाई पनि निरन्तरता दिइएको छ। यससँगै पर्यटन क्षेत्रको गुणस्तर र सेवामुखी क्षमतामा वृद्धि गर्न विभिन्न तालिम, अन्तर्क्रिया र कार्यशालाहरू सञ्चालन गरिएका छन्। होमस्टे सञ्चालकहरूको क्षमता विकास, गाइड तथा साहसिक पर्यटनसँग आबद्ध व्यक्तिहरूका लागि तालिम, सञ्चारकर्मीहरूसँग पर्यटन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया तथा पर्यटन क्षेत्रका सरकारवालासँग छलफल र अभिमुखीकरण कार्यक्रम आयोजना गरिएका छन्। यी लगायत पर्यटन मन्त्रालयले पर्यटन प्रवर्धनका अरू थुप्रै कामहरू गरेको छ। मन्त्रालयकै काम कारबाही र कार्य प्रगतिबारे सचिव सुवेदी के भन्नुहुन्छ, यो सुनौ।
यी चारवटा कुराहरू कल्चर, नेचर, एडभेन्चर र हेरिटेज, यो चारवटा सम्भावनाकै कारणले नेपालमा पर्यटकहरू आउने रहेछ। यहाँका कल्चरहरू बुझ्नका लागि, यहाँको नेचरसँग रमाउनका लागि र यहाँका साहसिक गतिविधिहरूमा, पर्यटकीय गतिविधिहरूमा संलग्न हुनका लागि र यहाँका सम्पदाहरू बुझ्न र हेर्नका लागि नै पर्यटकहरू नेपाल आउने रहेछन्। त्यसैले यो सम्भावना चाहिँ असाध्यै धेरै, यी सबै कुराहरूमा हामीसँग असाध्यै प्रचुर सम्भावना देखियो र यसैका लागि नै पर्यटकहरू र अन्तर्राष्ट्रियदेखि राष्ट्रिय आन्तरिक रूपमा पनि हाम्रा पर्यटकहरू आवत जावत गर्ने गर्नुहुन्छ। यसै सन्दर्भमा केही जानकारीमूलक कुराहरू मैले यहाँ राखेको छु। हिम शिखरहरूको अवस्था हेर्ने हो भने बागमती प्रदेशमा झन्डै 33वटा रहेछन्। हेर्नुहोस्, 5000 मिटरभन्दा माथिका नै हाम्रो रेन्जहरू गौरीशङ्करदेखि लिएर गणेश हिमालसम्म जाँदाखेरि, लाङटाङसम्म पुग्दाखेरि हाम्रा चाहिँ नि 5000 मिटर माथिका हिमालहरू नै हाम्रो चाहिँ 33वटा रहेछन्। गत वर्ष हामीले डोल्माखाङ हिमाल, गौरीशङ्कर रेन्जको डोल्माखाङ हिमालको रुट अन्वेषण गर्ने र हिमाल चढ्न पठाउने काम हामीले गऱ्यौँ। यहाँको पर्वत आरोहण सङ्घसँगको सहकार्यमा गऱ्यौँ। दुईजना मान्छे गत वर्ष त्यसैलाई आधार मानेर पिक समिट पनि गर्नुभयो। एकजना चाहिँ दुर्भाग्य उहाँको मृत्यु भयो, तर एकजना मान्छे चाहिँ नै पिक समिट गरेर फर्कनु भयो। त्यसैले हामीसँग भएका यी हिम शिखरहरूका सम्भावना हाम्रो यो एउटा महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो जो हामीसँग छ। त्यस्तै गरिकन हामीसँग हिमाली सभ्यता र सांस्कृतिक महत्त्व जोडिएको छ, यो निकै महत्त्वपूर्ण छ। जस्तै हामी जान्छौँ सिन्धुपाल्चोकको पाँच पोखरी पुग्छौँ, रामेछापको दोलखाको चाहिँ सैलुङ पुग्छौँ, त्यस्तै रसुवाको गोसाइकुण्ड पुग्छौँ। यो हाम्रो हिमालको काखमा रहेको हाम्रो सांस्कृतिक सम्पदाहरूको अनुभूतिका लागि हामी त्यहाँ जाने गर्छौँ। यो हामीसँग यस्ता थुप्रै सम्पदाहरू छन् जसले गर्दाखेरि धेरै पर्यटकहरू हाम्रो प्रदेशमा आउने गर्नुहुन्छ। त्यसैले धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक हिसाबले पनि यी सम्भावनाहरू हामीसँग असाध्यै धेरै छ। चाहे त्यो बौद्ध धर्मको हिसाबले होस्, चाहे हिन्दू धर्मको हिसाबले होस्, सबै खाले धर्मको चाहिँ नि आस्थाको हिसाबले हाम्रा यी हिमाली क्षेत्रहरूमा भएका धार्मिक पर्यटकीय स्थलहरूमा धेरै पर्यटकहरू आउने जाने गर्नुहुन्छ। अर्को पर्यटनको हिसाबले पनि असाध्यै ठुलो सम्भावना छ हामीसँग। हामीसँग लाङटाङ राष्ट्रिय निकुञ्ज छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज छ, चितवन राष्ट्रिय निकुञ्ज छ, पर्सा राष्ट्रिय निकुञ्ज छ। त्यसकारणले पर्सा राष्ट्रिय निकुञ्जका पनि केही भूभागहरू हाम्रै प्रदेशभित्र पर्छन्। र यसरी हेर्दाखेरि पनि यसको विविधतालाई हेर्दा जैविक विविधता, यहाँका वन्यजन्तु अवलोकन गर्ने कुरा, पदयात्रा गर्ने कुरा, प्रकृति मैत्री ढङ्गबाट घुम्न आउने कुराका लागि पनि पर्यटकहरू धेरै हामी कहाँ आउने गर्छन्। यो पनि हामीसँग इको टुरिज्मको हिसाबले पनि धेरै सम्भावना छ हामीलाई। यो वर्ष हामी आउँदो वर्ष हाम्रो जो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ एउटा ठुलो बस्ती थियो, हेर्नुहोस् 2037 सालमा नेपाल सरकारले त्यहाँको ठुलो एउटा पदमपुर भन्ने गाविस नै त्यहाँबाट ट्रान्सफर गर्यो र त्यो अहिले ठुलो ढड्डाघारीसम्म भएर बसेको छ, ठुलो आँखाले हेरुन्जेलको बस्ती छ। त्यसलाई चाहिँ हामीले सिमसार बनाएर यही वर्ष हामीले कार्यक्रम राख्दैछौँ। त्यसलाई सिमसार बनाएर त्यहाँ चाहिँ जङ्गली जीवजन्तु जनावरहरू पानी खान आउने ठाउँ बनाउने र मचान बनाइदिएर पर्यटकहरूले जीवजन्तुले पानी खाइरहेको हेर्ने, गैँडाले पानी खाइरहेको, हात्तीले पानी खाइरहेको, त्यहाँ विभिन्न किसिमका जीव जनावरहरूले चाहिँ आएर सिमसार क्षेत्रमा चरिरहेको हेर्न मिल्ने गरी त्यो राष्ट्रिय निकुञ्जलाई त्यसरी प्रवर्धन गर्न खोजिरहेका छौँ। र आउँदो आर्थिक वर्षदेखि हामीले अहिले दिवा सत्रमा चल्दै गरेको चाहिँ नि सफारीलाई हामीले इभिनिङ सफारी बनाउने तयारीमा पनि छौँ। र कतिपय जीवजन्तुहरू रातिमा निस्किने गर्नुहुँदो रहेछ। रातिमा जीवजन्तुको अब्जर्भेसन गर्नका लागि, पर्यटकहरूलाई त्यो आनन्द दिलाउनका लागि इभिनिङ सफारीको लागि पनि हामीले वन मन्त्रालयसँग समन्वय गरिरहेका छौँ। त्यो पनि तयारीमा छौँ हामी। केही नयाँ सफारी रुटहरू पनि बनाइदिएका छौँ। यही वर्ष पनि चितवन राष्ट्रिय निकुञ्जभित्र केही नयाँ सफारी रुटहरू हामीले बनाइदिएका छौँ। र यसरी पर्यटकहरूका लागि कसरी त्यसलाई अझै हाम्रो यो इको टुरिज्मलाई अझै प्रभावकारी बनाउन सकिन्छ भनेर पनि हामीले सोचिरहेको अवस्था छ। त्यो हिसाबले पनि हामी काम गरिरहेका छौँ। जलयात्राको लागि त भन्नै परेन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, नेपाल लगभग विश्वको पहिलो गन्तव्य पर्छ जलयात्राको हिसाबले। ऱ्याफ्टिङ हाम्रो एसोसिएसन छ हामीसँग, हामीले अहिले ऱ्याफ्टिङ एडभेन्चर फेस्टिभल पनि गर्न गइरहेका छौँ। हामीसँग यो जलयात्राको असाध्यै ठुलो सम्भावना छ। बागमतीमा भन्यो भने त्रिशुली, नारायणी, भोटेकोशी, सुनकोशी जस्ता नदीहरू हामीसँग छन् र यो नदीहरूमा चाहिँ नि जलयात्राका लागि धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। त्यसैले हामीले ऱ्याफ्टिङ स्कुल पनि हामीले भोटेकोशीको बलेफीमा यो वर्ष ओपनिङ गर्दैछौँ र यो ऱ्याफ्टिङको हिसाबले नेपाल पहिलो गन्तव्य हो भन्ने कुरा प्रमाणित गर्नका लागि यहाँ औपचारिक संस्था पनि खोल्दैछौँ, त्यसका लागि चाहिने जनशक्ति उत्पादन पनि गर्दैछौँ र अनि यसका सम्भावनाहरूलाई व्यापक प्रचार प्रसार पनि गर्दैछौँ र त्यसैले हामी फेस्टिभल पनि आयोजना गर्दैछौँ र त्यो हिसाबले पनि हाम्रो पर्यटकीय सम्भावना असाध्यै बढी देख्छौँ हामी। र नयाँ र उदाउँदा गन्तव्यहरू छन्। 2075 सालमा नेपाल सरकारले चाहिँ नि 100 गन्तव्य भनेर तोकेको थियो, त्यसमध्ये 23वटा गन्तव्य हाम्रो बागमती प्रदेशभित्र पर्थे र अझै अहिले नयाँ गन्तव्यहरू पनि भनेका छन्, त्यो मैले अलिक पछाडि पनि राखेको छु। यस्ता धेरै नयाँ गन्तव्यहरू अहिले हामीसँग प्रशस्त मात्रामा छन्, जसले गर्दा हाम्रो आन्तरिक पर्यटन पनि वृद्धि भएको छ। अहिले तपाईँहरू यो भ्याली वरिपरिका विभिन्न होटल रिसोर्टहरूमा फ्राइडे स्याटरडे जानुहोस् त, तपाईँले एक हप्ता अगाडि रुम बुक गर्नु भएन भने रुमै पाउनुहुन्न। यति प्रभावकारी ढङ्गबाट अहिले आन्तरिक पर्यटनहरू फस्टाइरहेको छ। तपाईँ चितलाङ जानुहोस्, तपाईँ चाहिँ रानीकोट जानुहोस्, नागार्जुन जानुहोस्, शिवपुरीतिर जानुहोस्, होइन यतातिर घुम्न जानुभयो भने तपाईँ उता चाहिँ मार्खुतिर झर्नुहोस्, कुलेखानीतिर झर्नुहोस्, त्यहाँतिर जाँदाखेरि तपाईँ एक हप्ता अगाडि होटल बुक गर्नुपर्ने हुन्छ फ्राइडे स्याटरडे जाने हो भने। त्यसैले आन्तरिक पर्यटन नयाँ गन्तव्यका कारणले गर्दाखेरि हामीले नयाँ गन्तव्यलाई अलिक प्रवर्धन गर्ने कामहरू र प्रचार प्रसार गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यसैले अहिले नयाँ गन्तव्यहरू पनि निकै धेरै चाहिँ नि फस्टाइरहेको छ। त्यसले गर्दाखेरि हामी जान्छौँ र हामीसँग धार्मिक पर्यटनका हिसाबले पनि बागमती प्रदेश यहाँ निकै महत्त्वपूर्ण छ। आज पनि हामी हेऱ्यौँ हाम्रा सम्पदाहरू धार्मिक आस्थाको हिसाबले बसेका। आज हामीले लिच्छवीकालीन चाहिँ नि शिवलिङ्ग पनि देख्यौँ, जो हामीले देखिरहेको शिवलिङ्गभन्दा अलिकति फरक ढङ्गको थियो। त्यो वास्तवमा त्यसको पनि आफ्नै खोजी होला, आफ्नै अनुसन्धान होला, किन त्यो भयो भन्ने कुराहरू होला। सम्पदाहरू विचित्रका छन्। हेर्नुहोस्, सम्पदालाई भित्र हामी लागेर हेर्ने हो, बुझ्ने हो र खोज्ने हो भने हामी त्यसैमा हराउँछौँ। धेरै महत्त्वपूर्ण सम्पदाहरू छन् हामीसँग। यी महत्त्वपूर्ण सम्पदाहरूलाई कसरी व्यापक बनाउन सकिन्छ, तपाईँ हाम्रो भूमिका यसमा चाहिँ निर्भर हुन्छ।
त्यसकारणले हाम्रो पशुपतिनाथ, स्वयम्भू स्तूपा, बौद्धनाथ स्तूपा, भक्तपुरको चाँगुनारायण, दोलखाको कालिन्चोक तथा दोलखा भीमसेन, रसुवाको गोसाईकुण्ड, नुवाकोटको दुप्चेश्वर, मकवानपुरको लटरमेश्वर र भुटनदेवी मन्दिर अनि चितवनको देवघाट, यो हाम्रो अलौकिक सम्पदाहरू हुन्। यो सम्पदालाई विश्वमा चाहिँ हामीले व्यापक बनाउने धेरै धार्मिक आस्था राख्ने मान्छेहरू हाम्रो नेपाल प्रवेश गर्नेछन्, आउनेछन् र यसको बारेमा बुझ्ने खोज्ने र पर्यटनको हिसाबले पनि यसलाई धेरै हिसाबले टेवा पुग्ने अवस्था हामी देख्न सक्छौँ। त्यसकारण यो धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने, यसको संरक्षण गर्ने र यसको प्रचार प्रसार गर्ने काममा हामी लागिरहेका छौँ। र अब हाम्रो अमूर्त सम्पदाको हिसाबले हेर्ने हो भने हामीसँग भएका बागमती प्रदेशभित्र मनाइने यति धेरै जात्राहरू छन्, उपत्यकाभित्रै धेरै सङ्ख्यामा जात्राहरू छन्। यी जात्राको बारेमा तपाईँलाई मैले त्यति धेरै भनिरहनु परेन। यस्ता जात्राहरू पनि आफैमा हाम्रो पर्यटकीय चाहिँ एउटा स्रोत हो भन्ने मलाई लाग्छ। यही हेर्नका लागि, यसैलाई बुझ्नका लागि धेरै ठाउँबाट चाहिँ मान्छेहरू आउने गर्छन्, जाने गर्छन्। त्यसैले यसलाई पनि जोगाइराख्नु पर्छ। यही वर्ष हामीले बागमती प्रदेशभित्र लाग्ने 10वटा जात्राहरूको डकुमेन्ट्री निर्माण गरेका छौँ। इन्द्र जात्रा, गाई जात्रा, जिब्रो चढ्ने जात्रा, बिस्केट जात्रा, धादिङको चाहिँ माई भगवती मन्दिरमा लाग्ने जात्रा, चितवनको विक्रम बाबा मेलामा लाग्ने जात्रा, यो सबै जात्राहरूको यो वर्ष हामीले डकुमेन्ट्री बनाएका छौँ र यो चाहिँ हाम्रो मिडियाहरू मार्फत यसलाई प्रचार प्रसार गर्ने काम पनि गरिरहेका छौँ। त्यसैले यसलाई बचाउनुपर्छ। यो जात्रालाई हामीले अहिलेको पुस्ताले हामीले बचाएनौँ भने हाम्रा पछिल्ला पुस्ताहरूले यो जात्राको बारेमा जान्ने अवसर प्राप्त गर्दैन। त्यसैले हामीले डकुमेन्ट्री बनाएका छौँ, अभिलेखीकृत गरेका छौँ, यसलाई सरकारी अभिलेखमा यसलाई राखेका छौँ हामीले। त्यसकारणले यी प्रत्येक जात्राहरू किन हुन्छन्, कसरी गरिन्छन् र के उद्देश्य पूर्तिका लागि यी जात्राहरू लगाइन्छन् भन्ने पृष्ठभूमिलाई समेत समेटेर डकुमेन्ट्री निर्माण गरेर हामीले यसलाई अभिलेखीकरण गर्ने काम गरिरहेका छौँ। यसरी कामहरू हामी गरिरहेका छौँ। यी सबै जात्राहरूको हामीले चाहिँ बिस्तारै अभिलेखीकृत गर्ने कामहरू गरिरहेका छौँ। र अर्को हामीसँग ऐतिहासिक दरबार क्षेत्र छ, विभिन्न किसिमका, जस्तै बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, नुवाकोट दरबार क्षेत्र, सिन्धुली दरबार, सिन्धुली गढी, मकवानपुर गढी, यो हाम्रो ऐतिहासिक धरोहरहरू हुन्। यसको पनि हामीले डकुमेन्ट्रीहरू बनाएका छौँ।
भाषा, साहित्य र सांस्कृतिक पहिचानको संरक्षण तथा प्रवर्धनका लागि मन्त्रालयले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। सरकारी कामकाजको भाषा कार्यान्वयन, भाषिक बुलेटिन तथा स्मारिका प्रकाशन, संस्कृत र पाली भाषा प्रशिक्षण, मगर भाषा संरक्षण तथा बागमती साहित्य महोत्सव जस्ता कार्यक्रम मार्फत भाषिक तथा साहित्यिक क्षेत्रलाई सुदृढ बनाउने प्रयास गरिरहेको छ। साथै पर्यटकीय होटल, रिसोर्ट, लज, ट्राभल तथा ट्रेकिङ एजेन्सी, गाइड र ऱ्याफ्टिङ सेवाको दर्ता, अनुमति, नवीकरण र नियमन कार्य निरन्तर भइरहेको छ। पर्यटकलाई जानकारी प्रदान गर्न काठमाडौँ उपत्यकाको पर्यटकीय नक्सा प्रकाशन तथा वितरण पनि जारी राखिएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा यस मन्त्रालयले संस्कृति तथा पर्यटन क्षेत्रको पूर्वाधार निर्माण तथा संरक्षण र प्रवर्धनका क्षेत्रमा बाँकी कार्यक्रमहरू सम्पन्न गर्ने लक्ष्य राखेको छ। प्रदेशको सांस्कृतिक विविधता झल्काउने चलचित्र निर्माण र दोलखाको डाङडुङ्गे डाँडालाई फिल्म सिटीको रूपमा विकास गर्ने कार्यक्रम अघि बढाइँदैछ। पर्यटन प्रवर्धनका लागि बागमती पर्यटन डिजिटल अभियान, स्वदेश तथा विदेशका चर्चित भ्लगर र कन्टेन्ट क्रिएटर परिचालन, फिल्म फेस्टिभल आयोजना, नगरकोट किर्तिपुर प्रवर्धन, ग्रामीण पर्यटन, अपाङ्ग मैत्री पर्यटन र साहसिक पर्यटन कार्यक्रमहरू सञ्चालन हुनेछन्। प्रदेशका 6000 देखि 7000 मिटर मुनिका हिमालहरूलाई ट्रेकिङ पिकमा विकास गर्ने, आरोहण र ट्रेल रन कार्यक्रम सञ्चालन गर्ने तथा पर्यटन क्षेत्रमा संलग्न व्यक्तिहरूलाई सक्षम र उद्यमशील बनाउने तालिमहरू सञ्चालन भइरहेको छ। वर्तमानमा चलचित्र निर्माणका लागि संस्था चयन, हेलम्बु ग्रेट ट्रेल र सैलुङ मिनी ग्रेट वाल विकास र ऱ्याफ्टिङ स्कुल सञ्चालनको कानुनी तयारी भइरहेको छ। साथै प्रदेशभरका 7000 मिटरभन्दा कम उचाइका हिमालहरूको ट्रेकिङ पिक विकास, ऐतिहासिक धार्मिक पर्यटन स्थलको पर्यटन विकास र चलचित्रलाई प्रदेशको पर्यटन हबको रूपमा विकास गर्ने कार्यमा सरकारवालाहरूसँग अन्तर्क्रिया भइरहेको छ। मन्त्रालयको अग्रणी भूमिकाले बागमती प्रदेशलाई सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले आकर्षक गन्तव्यका रूपमा स्थापित गरिरहेको छ।
बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयका गतिविधि र कार्य प्रगतिबारे चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर छौँ। पर्यटकीय गन्तव्य, प्राकृतिक सौन्दर्य र स्थानीय कला संस्कृतिलाई सिनाउन तथा यसको प्रवर्धन गर्न बागमती प्रदेश सरकार अन्तर्गतको संस्कृति तथा पर्यटन मन्त्रालयले उत्पादन गरेको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपालमा हरेक हप्ताको आइतबार यसै समयमा करिब आधा घण्टासम्म सुन्दै आउनु भएको छ। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालको 100 मेगाहर्ज र वेबसाइट, त्यसैगरी रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सक्नुहुन्छ। अर्को हप्ता बागमती प्रदेशका पर्यटकीय गतिविधि सहित नयाँ विषयको जानकारी लिएर हामी आउनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।